हाम्रो गाउँमा चाहिँ नयाँ झोलुङ्गे पुल बनेको छ, जहाँ चाहिँ धेरै मान्छेहरू गइरहेको थिएन अनि मलाई पनि जान मन लागिरहेको थियो। घरमा चाहिँ मम्मीले तामाको सब्जी बनाउनु भएको रहेछ अनि भोक लागिरहेको थियो। तामाको तरकारीसँग स्याममा भात पनि खाएँ। भाइहरूले चाहिँ मिठो हुन्न भनेर खाएनछन्, तर मलाई चाहिँ मिठो लाग्छ। खानासाना खाएर आफ्नो घोडा निकालेर हामी चाहिँ लाग्यौँ दुई भाइ भएर झोलुङ्गे पुल हेर्न। पहिला पहिला गाउँमा हुँदा जेसिबीले बाटो खन्दाखेरि पुरै गाउँमै बसेर हेरिन्थ्यो र त्यस्तै अहिले झोलुङ्गे पुल बन्द हेर्न गइरहेको छौँ। झोलुङ्गे पुल बनेको फेरि मधुबन धामदेखि थोरै माथितिर हो। धाममै आइसकेपछि यसो दर्शन गरेर जाऊँ न त भनेर भित्र पस्यौँ। हाम्रो भाइले चाहिँ मलाई एउटा राम्री केटी मिलाइदिनु है भगवान भन्दै मागिरहेको थियो। केटी त सासु आमासँग मागेको पाइन्छ होला त, कहाँ भगवानसँग मागेर हुन्छ त? त्यही भन्दै मैले पनि दर्शन गरेर केही केही मागेँ। के मागे चाहिँ भन्दिनँ है, किनकि गोप्य राख्नुपर्छ अरे के। अनि दर्शन गरेर हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। गन्तव्यमा पुग्ने बाटोमा चाहिँ यसरी ताला लागिरहेको रहेछ। भाइ चाहिँ यो सानो चहरबाट छिर्न सक्छु भन्दै धाग लगाइरहेको थियो, तर लास्टमा चाहिँ सकेन। अनि कुनै उपाय नलागिसकेपछि चाहिँ बाइक त्यहीँ राखेर बाँदर जस्तो चढेर हामी चाहिँ गयौँ। गेट बन्द हुनुको सिक्रेट चाहिँ पछि थाहा पायौँ कि हामीले चाहिँ। हामी गलत बाटो आएर चाहिँ पुलमा आउने बाटो चाहिँ अर्कै रहेछ। अब यस्तो पुल नै हेर्न आइसकेपछि एउटा सिनेमेटिक भिडियो त हान्नै पर्यो। अनि यहाँ चाहिँ धेरै जसो टिकटक भिडियो बनाउन फोटो खिच्न आउनु रहेछ। हजुरहरू पनि यस्तो नजिक हुनुहुन्छ नि आउनु ल है त। जे होस् भ्यू चाहिँ बब्बाल देखेको थियो अनि पुल पनि एकदमै लामो रहेछ। साँच्ची नै भन्नुपर्दा यो पुल चाहिँ एकदमै छिटो बनेको हो के। यो पुल यहाँ बन्नु भनेको एकदम फाइदाजनक लाग्यो मलाई चाहिँ। अनि हामी पनि फोटो भिडियोहरू खिचेर घरतिर लाग्यौँ। And bye.